यहाँहरू सबैजनाले आफ्नो छोराछोरी, आफ्ना भाइ बहिनीहरूलाई केही उत्साह या केही परामर्शहरू दिनुभएको छ। पक्कै पनि त्यसको पछाडि केही कारणहरू छ। तपाईँले भन्नुभएको होला कि आफ्नो भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई मेहनतका साथ पढ्नुपर्छ। त्यहाँ केही शर्तहरू हुँदछ, किन पढ्ने, त्यसको पछाडि केही कारणहरू छ। त्यस्तै आज हामीले बुद्धि पाउनको निम्ति पनि हामी केही शर्तहरू, बुद्धि प्राप्त कसरी गर्न सक्छौँ, त्यसका केही कारणहरू, त्यो शर्तहरूलाई आज हामी हितोपदेश 2 अध्यायबाट हामी हेर्नेछौँ। तपाईँहरूसँग मलाई विश्वास छ तपाईँहरूसँग आफ्नो बाइबल छ होला। कृपया तपाईँहरूले आफ्नो बाइबल मसँगै खोल्नुहोला। हितोपदेश 2 अध्याय 1 देखि 22 पदसम्म हामी पाठ गर्नेछौँ। भजन सङ्ग्रह पछाडि तपाईँहरूले पाउन सक्नुहुन्छ। म यसलाई पाठ गर्नेछु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोला। हितोपदेश 2 अध्यायको 1 देखि 22 पदसम्म। हे मेरो छोरा, यदि तैँले तेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू ध्यान दिइस् र तेरो हृदयलाई समझशक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकारा गरिस् र समझशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गाढ धन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझ शक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ। जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। पद 8, किनभने उहाँको न्यायको मार्ग रक्षा गर्नुहुन्छ, किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। तब धार्मिकता, न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ, समझशक्तिले तेरो रक्षा गर्नेछ, बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउनेछ। त्यस्ताहरू इमान्दारीको चाल त्यागेर अन्धकारमा हिँडडुल गर्छन्। तिनीहरू खराब काम गर्नमा प्रसन्न हुन्छन् र दुष्टको बदमासीमा रमाउँछन्। जसका बाटाहरू बाङ्गो चिङ्गो र जसका आफ्नै चालहरू कुटिल छन्। बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ, जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको व्यवस्था गरेकी छे। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैनन्, न त त्यस्ताहरूले जीवनको मार्ग नै भेटाउनेछन्। यसै कारण भला मानिसहरूको अनुसरण गर र धर्मी मानिसहरूको चालमा लागिबस, किनभने धार्मिक देशमा बास गर्नेछन्। किनभने धर्मीहरू देशमा बास गर्नेछन् र निर्दोष मानिसहरू त्यहाँ रहनेछन्। तर दुष्टहरू देशमा जरै समेत उखेलिनेछन् र विश्वासघातीहरू झार झैँ फ्याँकिनेछन्। आउनुहोस्, हामी यो खण्डबाट आज हामी दुईवटा बुँदाहरू हेर्नेछौँ। पहिलो बुँदा रहेको छ बुद्धिको लागि निर्णय गर्नु, पद 1 देखि पद 11 सम्म, र बुद्धिले दुष्टबाट रक्षा गर्दछ, पद 12 देखि 22 पदसम्म। जब हामी यो खण्डलाई हेर्छौँ, हितोपदेश 1 देखि 2 को 1 देखि 11 पदसम्म हेर्दाखेरि यहाँ छोरालाई बुद्धि प्राप्त गर्नको निम्ति प्रोत्साहन गरिरहेको कुरा हामी पाउँदछौँ। र पद 12 देखि 22 सम्मलाई हामी हेर्छौँ भने त्यसका परिणामहरू, ती बुद्धि पाए पछाडि या बुद्धिले कस्तो मार्गहरूबाट, कस्तो दुष्ट बाटोहरूबाट चाहिँ रक्षा गर्छ भन्ने विषयमा हामी पाउँदछौँ। हामी पहिलो बुँदा हेर्नेछौँ, बुद्धिको निर्णय गर्नु। जब हामी 1 देखि 11 सम्म हेर्छौँ, त्यसलाई हामी जब पद 1 देखि 4 सम्म हेर्छौँ भने ती 4 पदसम्ममा हामीले 8वटा क्रियापदहरू प्रयोग गरेको पाउँदछौँ र त्यसमा हामीले यदि भन्ने शब्द दुई पटक प्रयोग गरिएको हामी पाउँदछौँ। र हामी ती कुराहरूबाट हामी हेर्दछौँ भने यदि तिमीले मेरो वचनलाई ध्यान दियौ भने, त्यसलाई मनन गर्यौ भने र ती ज्ञानलाई, ती बुद्धिलाई गाड्दान चाहिँ खोज्यौ भने, यदि यो गर्यौ भने भन्ने कुरा हामी 1 देखि 4 सम्म पाउँदछौँ। र 5 देखि चाहिँ त्यसको प्रतिफल, यदि त्यो गर्यौ भने चाहिँ के हुन्छ त, त्यसको फल परिणाम चाहिँ के हुन्छ त भन्ने कुरा हामी 5बाट हामी त्यो देख्नेछौँ। यहाँ सोलोमन राजाले आफ्ना छोरालाई कारण सहितको शिक्षा दिइरहेका छन्। त्यसै गरी आज हामी कति अभिभावकहरू छौँ, कति आफ्ना भाइ बहिनीहरूलाई सिकाइरहेका छौँ। हामी यो गर अथवा त्यो गर भन्छौँ, तर हामी कतिपटक यो भन्दैनौँ कि किन त्यो गर्ने, त्यसको कारण हामी दिँदैनौँ। हामी मात्रै आज्ञा गर्छौँ। हामी यहाँबाट यो देख्न सक्छौँ कि यो सिक्न सक्छौँ कि हामीले आफूले आफ्ना भाइ बहिनीहरू या आफ्ना छोराछोरीहरूलाई अराएको कुरामा, हामीले त्यो गर्न लगाएको कुरामा त्यसको कारण किन गर्ने त भन्ने कुरा पनि हामीले सिकाउनु पर्दछ। यो सिकाउनको निम्ति असल हुन्छ। हामी यहाँबाट त्यो कुरा देख्न सक्छौँ। हामी पद 1 हेर्छौँ भने सोलोमनले हे मेरो छोरा भन्ने शब्द प्रयोग गर्नुभएको छ। यहाँ राजा सोलोमनले आफ्ना छोरालाई बुद्धिका कुरा सिकाउँदै हुनुहुन्छ, ताकि हामीले व्यवस्थाको पुस्तकलाई हामी हेर्छौँ भने, व्यवस्था 6 अध्यायमा हामी हेर्छौँ भने र त्यो समयमा कि अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई व्यवस्थाको शिक्षा सिकाउनु पर्ने थियो, कि उनीहरूलाई आज्ञा भएको थियो। त्यसकारण यहाँ सोलोमन राजाले आफ्नो छोरालाई त्यही व्यवस्था 6 अध्यायको आज्ञालाई आज्ञाकारी भएर आफ्नो छोरालाई व्यवस्था पालना गर्नको निम्ति उहाँले त्यो ज्ञान दिँदै हुनुहुन्छ, त्यो शिक्षा दिँदै हुनुहुन्छ। र राजा सोलोमन चाहनुहुन्छ कि उनका छोराले आफूले दिएको शिक्षाहरू चाहिँ पालना गर्न, आफूले दिएको शिक्षालाई मनन गर्न, आत्मसात लिनको निम्ति उहाँले सिकाउनुहुन्छ। जसरी गत शनिबार गएको हप्ता हामीले सुनेका थियौँ कि बुद्धिले कसरी चित्कार गरेको छ, बुद्धिले कसरी कराइरहेको छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसै गरी सोलोमन राजाले पनि यहाँ चाहनुहुन्छ कि आफ्नो छोराले पनि बुद्धिलाई खोजोस्, है, बुद्धिलाई प्राप्त गरोस् भन्ने उहाँले चाहनुहुन्छ। र सोलोमन राजाले आफ्नो छोरालाई बुद्धिलाई गार्दान चाहिँ खोज्नु हामी पद 4 पाउँदछौँ, है। यदि तैँले चाँदी चाहिँ त्यसलाई खोजिस् र गार्दान चाहिँ त्यो खनिस् भने, है, यदि त्यहाँ पनि यदि भन्ने शब्द प्रयोग गर्नुभएको छ, तिमीले यो कुरा यसरी खोज्यौ भने भन्ने हामीले पाउँदछौँ। त्यसै गरी सोलोमन राजाले हितोपदेश 8 अध्यायको 10 पनि उहाँ भन्नुहुन्छ, चाँदीको सट्टा मेरो आदेश र उत्तम सुनभन्दा त बरु ज्ञान नै खोज। पद हितोपदेश 8 अध्यायको 10 पदमा नि उहाँले यो आज्ञा गर्नुहुन्छ। यदि छोराले सोलोमनको शिक्षामा समर्पित र आत्मसात गर्छ भने उसले बुद्धि पाउँछ भन्ने कुरा सोलोमनले सिकाइरहेको छ। र आज तपाईँ र म पनि ख्रीष्टमा रहन्छौँ भने र ख्रीष्टको आज्ञाहरू पालन गर्छौँ भने हामी पनि परमेश्वरसँग रहन्छौँ, किनभने ख्रीष्ट नै बुद्धि हुनुहुन्छ र ख्रीष्ट नै हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। कि पितासँगको सम्बन्धको निम्ति मध्यस्थकर्ता गर्नुहुने केवल ख्रीष्ट मात्रै हुनुहुन्छ। यस खण्डलाई हामी हेर्दै जाँदाखेरि केही पारस्परिक चक्रहरू हामी देख्न सक्छौँ, जस्तै बुद्धिको खोजी गर्नु र परमेश्वरलाई जान्नु, या त बुद्धिलाई जान्नु, परमेश्वरलाई जान्नु, र परमेश्वरलाई चिन्नु र बुद्धिलाई प्राप्त गर्नु। बुद्धिले तपाईँ र मलाई परमेश्वरको गहिरो, है, परमेश्वरको गहिरो चाह गर्नु र परमेश्वरलाई गहिरो तवरबाट चिन्नलाई मद्दत गर्दछ। बुद्धि एकदमै महत्त्वपूर्ण कुरा हो जसले तपाईँ र मलाई परमेश्वरमा र परमेश्वरलाई चिन्न मद्दत गर्दछ। हामी पद 6लाई हेरौँ है, माथि सोलोमनले भन्दै हुनुहुन्थ्यो यदि यो गरिस् भने, पद 6ले भन्दछ, किनभने परमेश्वरले बुद्धि दिनुहुन्छ। बुद्धि परमेश्वरबाट आउँदछ। हामीले पद 1 र 4 मा हेर्दै थियौँ कि परमेश्वर त्यो जुन बुद्धिलाई खोज्यो भने है, बुद्धिलाई चाह गर्यो भने र बुद्धि चाहिँ के हो, परमेश्वरले दिनुहुन्छ भन्ने कुरा हामी पद 6 मा पाउँछौँ। जसकारण हामी 6 र 7 मा बुद्धि परमेश्वरले दिनुहुन्छ भन्ने कुरा हामी, जसकारण हामीले बुद्धिमा रहेर लगनशीलताको साथ हामीले काम गर्नुपर्ने हुन्छ। जसरी सोलोमन राजाले पनि अध्याय 6 मा हितोपदेश 6 अध्यायको 6 देखि 8 पदसम्म हामीले हेर्छौँ भने अरू कुराहरूलाई पनि उहाँले निहाल्नु भएको छ, जहाँ कमिलाको दृष्टान्तमा उहाँले भन्नुभएको छ, कमिलालाई हेरेर केही निर्देशन दिनुभएको छ। त्यसै गरी आज हामीले पनि हाम्रा वरिपरिका कुराहरूलाई पनि हामीले हेर्नु जरुरी छ। तर ती हेर्दै गर्दाखेरि तर तपाईँ र मैले बुद्धिमा रहनु सबैभन्दा पहिलो जरुरत छ, ताकि तपाईँ र मैले ती कुराहरू हेरिरहँदाखेरि हामी चाहिँ ख्रिस्टमा छौँ कि छैनौँ भन्ने कुरा हामीले हेर्नु जरुरत छ। र ती अरू कामहरू गर्दाखेरि हाम्रा वरिपरि भएका कुराहरूलाई हेर्दाखेरि र गर्दाखेरि त्यो कामलाई लगनशीलताका साथ बुद्धिमा भएर गर्नु जरुरत छ र परमेश्वरको डर र भयमा रहेर गर्नुपर्दछ। र परमेश्वरले उहाँको बुद्धिको चाह गर्ने, परमेश्वरलाई खोज्नेहरूको निम्ति उहाँले बुद्धि दिनुहुन्छ। हामी याकुब 1 अध्यायको 5 पदमा पाउँदछौँ कि याकुब 1:5 यसरी भन्दछ, तर यदि तिमीहरूमध्ये कसैले बुद्धिको अभाव छ भने उदार चित्तसँग नझड्किदिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। परमेश्वरबाट नै बुद्धि आउँदछ है, अरू कहीँबाट पनि तपाईँ र मलाई बुद्धि आउँदैन, परमेश्वरबाट यो आउँदछ। जुन कुरा सोलोमन राजालाई पहिले नै थाहा थियो, ताकि सोलोमन राजाले परमेश्वरमा बुद्धि मागेको कुरा हामी पहिलो राजामा पाउँदछौँ। पहिलो राजा 3 अध्यायमा हामीले हेर्छौँ भने सोलोमन राजाले त्यहाँ बुद्धि मागेको छ परमेश्वरसँग। उसले कुनै धन सम्पत्ति मागेको छैन है, उसले बुद्धि मागेको छ र परमेश्वरबाट उसलाई त्यो बुद्धि प्रदान भएको छ। र बुद्धि परमेश्वरको एक उपहार हो। जब हामी पद 6 र 7 मा हामी हेर्छौँ, परमेश्वरले दिनुहुन्छ, यो बुद्धि परमेश्वरको एउटा उपहार हो, जुन चाहिँ तपाईँ र मैले परमेश्वरको वचनमा पाउँदछौँ। र सोलोमन राजाको वचन केवल यो सोलोमन राजाको मात्र होइन, यो परमेश्वरबाट प्रेरणा भएर उहाँबाट लेखिएको हो, ताकि यो परमेश्वरको वचन हो र यो हामीले अध्ययन गर्नुपर्ने हुन्छ। र यो वचनमा तपाईँ र मैले बुद्धि प्राप्त गर्छौँ र जुन बुद्धिले तपाईँ र मलाई परमेश्वरतिर डोर्याउँदछ, धार्मिकताको बाटोमा हिँड्नलाई सहायता गर्दछ। त्यसो भने आज तपाईँ र मेरो जीवनलाई निहाल्नु पर्ने हुन्छ। आज तपाईँ र मेरो जीवन केमा रहेको छ? के परमेश्वरको वचनमा हाम्रो जीवन रहेको छ? के परमेश्वरको वचनमा तपाईँ र मेरो जीवन छ? के उहाँको वचन अनुसार के हाम्रो जियाइ छ? के उहाँको बुद्धिले तपाईँ र मेरो जीवनलाई नियन्त्रण गरेको छ? आज तपाईँ र मैले सोच्नुपर्ने यो एउटा विषय हो। जब हामी पद 6 देखि 9 सम्म हेर्छौँ भने हामी त्यहाँ स्पष्ट देख्दछौँ कि परमेश्वरले आफ्नो बुद्धि उहाँको आफ्नो करारको मानिसहरूलाई प्रदान गर्नुहुन्छ। हामी जुन बुद्धिले परीक्षा र नष्ट हुने मार्गहरूबाट सुरक्षा प्रदान गर्दछ। जब हामी बुद्धिमा समर्पण हुन्छौँ, त्यसो भने त्यसको रिजल्ट चाहिँ के हुन्छ त? हामीले त्यो बुद्धि कसरी पाउँछौँ? त्यो विषयमा हामीले पद 9 पाउँदछौँ। हामी पद 9 हेरौँ न है, बुद्धि कसरी हामीमा प्रवेश हुन्छ र त्यसले के गर्छ भन्ने विषयमा।
किनभने तब पद 9लाई, तब धार्मिकता न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। जब बुद्धि तपाईँ र ममा हुन्छ, जब परमेश्वरले बुद्धि जुन करारका मानिसहरूलाई एउटा उपहार स्वरूप दिनुहुन्छ र त्यो बुद्धिले तपाईँ र मलाई के गर्छ त? पद 9ले जवाब दिन्छ, धार्मिकता र न्यायसङ्गत र असल मार्गमा हिँड्नलाई बुद्धिले तपाईँ र मलाई सहायता गर्छ। हामी यस कुरामा स्पष्ट हुनु जरुरत छ है कि बुद्धि परमेश्वरको वरदान हो र बुद्धि यो होइन कि तपाईँ र मेरो बौद्धिक क्षमता, बौद्धिक उच्चतम होइन। बुद्धि भनेको चाहिँ यो हो कि परमेश्वरलाई चिन्नु या परमेश्वरलाई चिनेर या त भनौँ ज्योति र अन्धकारलाई छुट्याउने क्षमता पाउनु र ईश्वरत्व अनुसारको जीवन यापन गर्ने क्षमता प्राप्त गर्नु या त्यो विवेक पाउनु हो। कुनै पनि हाम्रो बौद्धिक क्षमता वृद्धि गर्नु चाहिँ बुद्धि प्राप्त गर्नु भनेको होइन। यहाँ योले बुद्धि प्राप्त गर्नु भनेको चाहिँ ख्रीष्टको र जुन अन्धकारको, जुन ज्योति र अन्धकारलाई छुट्याउने र ज्योतिको जीवन कसरी जिउने भन्ने कुरा प्रदान गर्नको लागि, त्यसमा सहायता गर्नको निम्ति पाउने कुरा हो। यो कुराहरू सुनिरहँदा हामीलाई केही प्रश्न उठ्न सक्दछ, परमेश्वरले हामीलाई नैतिकतामा कसरी उत्पादन गर्नुहुन्छ त? हाम्रो जीवनमा त्यो नैतिकता कसरी प्रभुले दिनुहुन्छ त? हामी पद 10ले हामीलाई उत्तर दिँदछ, किनभने बुद्धि तपाईँ र मेरो हृदयमा आउँदछ है, प्रवेश गर्दछ। पद 10लाई, किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। तपाईँ र मेरो हृदयमा बुद्धिले प्रवेश गर्नेछ, किनभने धार्मिकताको र बुद्धिको पथमा हिँड्नको लागि निश्चय नै हाम्रो हृदयमा उहाँको वचन तपाईँ र मेरो हृदयमा हुनुपर्छ। यदि तपाईँ र मेरो हृदयमा उहाँको वचन छैन भने तपाईँ र म उहाँको धार्मिकता र बुद्धिको पथमा हिँड्न सक्दैनौँ। प्रियहरू, जबसम्म हामीले हाम्रो हृदयमा उहाँको वचनलाई राख्दैनौँ, हामी उहाँको आज्ञा पालन र उहाँको डर अनि भयमा हिँड्न सक्दैनौँ। हामी गत शनिबार हामीले सुन्दै थियौँ परमेश्वरको डर या भय मान्नु भनेको चाहिँ के हो भन्ने विषयमा। जबसम्म हामीले उहाँको बुद्धिलाई, उहाँको वचनलाई हाम्रो हृदयमा हामी राख्दैनौँ, परमेश्वरको डर अनि भयलाई बुझ्न सक्दैनौँ र उहाँको डर र भयमा हामी हिँड्न पनि सक्दैनौँ। पद 11 हामीले हेर्दाखेरि त्यहीँ त्यहाँबाट हामीले फेरि प्रश्न उठ्न सक्दछ, विवेकले त माथि हेरचाह गर्नेछ र रक्षा गर्नेछ। हामीले त्यो विवेकले चाहिँ केबाट रक्षा गर्ने त र कहिले रक्षा गर्छ त, हैन? त्यो प्रश्न तपाईँ र मलाई आउन सक्छ। तर विवेकले तपाईँ र मलाई हरेक दैनिकी जीवनमा नै रक्षा गर्दछ, ताकि ती दुष्ट अनि कुमार्गहरूबाट धार्मिकताको बाटोमा हिँड्नको निम्ति तपाईँ र मलाई सहायता गर्दछ। र के कुराबाट हामीलाई रक्षा गर्छ, हैन? फेरि अर्को प्रश्न आउन सक्छ। त्यही प्रश्नको जवाब स्वरूप हामीले दोस्रो आजको वचनको बुँदामा हामी पाउँछौँ, ताकि विवेकले, बुद्धिले तपाईँ र मलाई दुष्टबाट रक्षा गर्दछ। पद 12 देखि हामी 22 सम्म हामी पाउँदछौँ। बुद्धिले हामीलाई दुष्ट चाल जसले मृत्युतिर डोराइरहेको अथवा मृत्युमा पुर्याउने मार्गहरूबाट रक्षा गर्दछ। हामी 12 पदलाई हेरौँ न। बुद्धिले तँलाई दुष्ट चालबाट र छली कुरा गर्ने मानिसहरूबाट जोगाउँदछ। हामी यो खण्डलाई 12 देखि 22 सम्म हेर्दाखेरि यहाँ दुई समूहका मानिसहरू हामी पाउँदछौँ। एउटा दुष्ट मानिस, एउटा अनैतिक चरित्र भएको स्त्री।
बुद्धिले छली र दुष्ट मानिसहरूबाट बचाउँदछ। यी मानिसहरूको समूह हामीले केही हप्ता अगाडि हितोपदेश 1:8-19 पदसम्म हेर्दाखेरि त्यहाँ पनि केही समूहहरू हामीले देखेका थियौँ, जुन विषयमा हाम्रो ब्रदर प्रकटले प्रचार गरिसक्नु भएको छ। ती मानिसहरू र यो दुष्ट मानिसहरूको समूह उस्ता उस्तै हामी देख्दछौँ ती समूहहरू। र हामी हितोपदेश 24:24 हामी हेर्छौँ भने हामीले यो पाउँदछौँ, दोषीलाई कसैले निर्दोष भन्छ भने र त्यस मानिसलाई अरू जातिहरूले पनि त्यसको निन्दा गर्नेछन्। हितोपदेश 24। यदि कसैले पाप गरेको खराब कुरालाई अथवा यदि कुनै मानिसले खराब गरिरहेको छ, दुष्ट काम गरिरहेको छ, तर त्यो कुरालाई यदि कसैले साथ दिन्छ, त्यो खराब होइन, ठिकै छ, यो भइहाल्छ भन्ने कुरालाई समर्थन गर्छ भने यो वचनभन्दा विपरीत कुरा हो, जुन परमेश्वरको दृष्टिमा यो एउटा पाप हो, यो खराब हो। ताकि हामीले हितोपदेश 30:20 हेर्छौँ भने त त्यहाँ हामीले स्पष्ट पाउँदछौँ। म यो तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। हितोपदेश 30:20 पदलाई, जुन चाहिँ दोस्रो चरित्र भएको स्त्रीलाई त्यहाँ हामी पाउँदछौँ। 30:20 यसरी भन्दछ, व्यभिचारिणीको चाल यस्तो हुन्छ, त्यसले खान्छे र आफ्नो मुख पुछ्छे र त्यसपछि भन्छे मैले केही गल्ती गरेको छैन। पाप गर्छ, जुन खराब बाटोमा हिँडिरहेको छ, तर उसले के भन्छ, मैले यो गलत गरेको छैन, म ठिक छु, मैले यो गरेको छैन। आज हामीले पनि हाम्रो जीवनमा निहाल्नु पर्ने कुरा, कतिचोटि हामी यस्तै बहानाहरू बनाउँछौँ, कति गलत काम गर्छौँ अनि भन्छौँ कि म ठिक छु, मैले त्यो गलत गरेको होइन। अनि यदि हामी कसैले चर्च जाने कुरामा, बाइबल अध्ययन गर्ने कुरामा, प्रार्थना गर्ने कुरामा यदि तपाईँ र मलाई कसैले सुझाव दिइरहेको छ, यदि कसैले सोधिरहेको छ तपाईँको आत्मिक जीवन कस्तो भइरहेको छ भनौँ, या तपाईँको प्रार्थनाको जीवन कस्तो छ, या त यदि कसैले तपाईँ र मलाई थाहा छ कि त्यो मान्छे चर्च आएको छैन, प्रार्थना गरेको छैन, बाइबल अध्ययन गरेको छैन, उसले अरू व्यक्तिले तपाईँलाई परामर्श दिँदाखेरि हाम्रो जवाफ के हुन्छ? कतिपल्ट हामीले एक स्त्री जस्तै हामी भन्न पुग्छौँ कि म ठिक छु, मैले प्रार्थना नगर्दा के भयो? कतिपल्ट हाम्रो जवाफ त्यो हुनसक्छ। तर बाइबलले त यहाँ त एउटा व्यभिचारिणी स्त्री एउटा खराब कुराको रूपमा दिएको छ, जुन कुराले चाहिँ नरकतिर लाने कुरामा जोड दिएको छ। हामी त्यो कुरा गरिरहेका हुन्छौँ र हाम्रो जीवन आफ्नो जीआई चाहिँ अर्कै भइरहेको हुन्छ, जवाफ अर्को हुन्छ, जीआई अर्को भइरहेको हुन्छ। यो कुरा तपाईँ र मैले याद गर्नुपर्ने हुन्छ। यदि कसैले हामीलाई चर्च नजानु, कतै रमाइलो गर्न जाउँ, किन बाइबल पढ्ने, गेम खेलौँ, किन प्रार्थना गर्ने, मुभी हेरौँ, ती कुराहरू, यी साधारण कुराहरू, ताकि ती कुराहरूले तपाईँ अनि मलाई कता डोराइरहेको छ तपाईँ र मैले ध्यान दिनुपर्ने कुरा हुन्छ। त्यो कुराले तपाईँ र मलाई दुष्टको मार्गतिर परमेश्वरबाट तपाईँ र मलाई टाढा लगिरहेको हुन्छ। आज त्यस्ता मानिसहरू धेरै छन् तपाईँ र हाम्रो माझमा। त्यसकारण तपाईँ र म होसियारी हुनु जरुरत छ। जुन ती समूहहरूका मानिसहरूलाई हामीले जुन पद 13 र 14 हामी पाउँदछौँ, ताकि त्यस्तै दुष्ट मानिसहरूले त्यस्तै किसिमका परामर्श र सल्लाहहरू दिइरहेका हुन्छन्। हामी पद 17 हामीले पाउँछौँ कि एउटा व्यभिचारिणी र अनैतिक स्त्रीको बारेमा।
हितोपदेशको पुस्तकमा पहिलोचोटि अनैतिक स्त्रीको बारेमा हामीले यहाँ पाउँदछौँ र यस अनैतिक स्त्रीले एक मुख्य चरित्रको बारेमा हितोपदेशमा हामी पाउँदछौँ, ताकि यो विषयमा सोलोमन राजालाई थाहा थियो। त्यसकारण आफ्नो छोरालाई त्यस्तो दुष्ट कुराबाट, त्यस्तो नरम कुराहरूबाट जोगिनको निम्ति पनि उसले अर्थी उपदेश दिइरहेको छ कि बुद्धिलाई खोज, बुद्धिलाई खोज भनिरहेको छ आफ्नो छोरालाई। किनभने सोलोमन राजा आफै पनि त्यही दुष्ट कुरामा फँसेको कुरा हामी पाउँदछौँ। हामीले पहिलो राजा 11 को 1 देखि 5 सम्म हामी पाउँछौँ भने सोलोमन राजा आफै पनि व्यभिचारमा फँसेको कुरा हामी पाउँदछौँ, जुन कुराले परिणाम स्वरूप उहाँको जुन राजकल नष्ट भएको थियो। हामीले त्यो पहिलो राजा 11 अध्यायको 1 देखि 5 सम्म पाउँदछौँ। त्यसै कारण आज तपाईँ र मैले यहाँबाट बुझ्नुपर्ने कुरा, ध्यान दिनुपर्ने कुरा, जति पनि यहाँ वैवाहिक सम्बन्धमा बाँधिनु भएकाहरू हुनुहुन्छ, तपाईँहरूले विचार गर्नुपर्ने कुराहरू, तपाईँहरूको बीचमा कस्तो सम्बन्ध छ श्रीमान र श्रीमती बीचमा? कुनै पनि विवाहको करारभन्दा बाहिरको अनैतिक सम्बन्ध सबै पाप हो। बाइबलले भन्दछ पापको जेला मृत्यु हो। अनि जति पनि यहाँ अविवाहित मित्रहरू छौँ, सम्बन्धमा भएकाहरू छौँ, तपाईँ र मैले पनि यो खण्डबाट बुझ्नुपर्ने कुराहरू। आज तपाईँ र मैले कस्तो परामर्श लिइरहेका छौँ या कस्तो साथी सङ्गीहरूसँग हामीले समय बिताइरहेका छौँ या कस्तो सम्बन्ध हामीले राखिरहेका छौँ? के तपाईँ र मेरो सम्बन्धले परमेश्वरतिर डोराइरहेको छ या त त्यही हामीले हेरेका जुन ती समूह, जुन कूटनैतिक तवरले जुन मृत्युतिर डोराइरहेको त्यो डोर्याउने बाटोतिर हामीले हाम्रो पाइलाहरू चालिरहेका छौँ? त्यो कुरालाई हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ। आज तपाईँ र मैले कसलाई सुनिरहेका छौँ? परमेश्वरले तपाईँ र मलाई यो कान दिनुभएको छ, तर यो कानले कसलाई सुनिरहेका छौँ? अघि हाम्रा सञ्चालकले पढ्दै हुनुहुन्थ्यो, जसको कान छ त्यसले सुनोस्। तर आज हामीले के कुरालाई सुन्दैछौँ? के परमेश्वरलाई सुनिरहेका छौँ या त दुष्ट मानिसहरूलाई सुनिरहेका छौँ? के बुद्धि प्राप्त गरेर परमेश्वरको राज्यतिर, जुन परमेश्वरको जुन धार्मिकताको मार्गतिर हामी हिँडिरहेका छौँ, कि त दुष्ट कुरालाई सुनेर हामी दुष्ट बाटोतिर हिँडिरहेका छौँ? तपाईँ र मैले सोच्नुपर्ने, आफैलाई मूल्याङ्कन गर्नुपर्ने कुरा यही हो। प्रिय मित्रहरू, आज यदि कोही तपाईँहरू कसैले अरूलाई सुन्दै हुनुहुन्छ भने प्रियहरू, तपाईँहरू ख्रीष्टमा आउनुहोस् कि ख्रीष्ट केवल एक हितोपदेशका बुद्धि मात्रै हुनुहुन्न, उहाँ एक परमेश्वरका पुत्र हुनुहुन्छ, जसले आफ्नो पितालाई सुन्नुभयो, आफ्नो पिताको इच्छा पालना गर्नुभयो, ताकि जब हामी परमेश्वरको विरुद्धमा पाप गरेका थियौँ र उहाँसँग हामी टाढिएका थियौँ कि हाम्रो पापले हामी मृत्युमा परेका थियौँ, तर ख्रीष्टले, जो ख्रीष्ट आउनुभयो, उहाँले हाम्रो पाप सबै लिनुभयो, ताकि यो पिताको इच्छा र योजना अनुसार उहाँले पितालाई सुन्नुभयो, पिताको सबै आज्ञा पालना गर्नुभयो र उहाँ हाम्रो पापको निम्ति मर्नुभयो र उहाँ जीवित भई उठ्नुभयो। त्यही उहाँको पुनरुत्थानसँगै उहाँले हामीलाई अनन्त विजय पनि दिएर आउनुभएको छ। र हाम्रो पापको क्षमा केवल ख्रीष्ट येशूमा मात्रै छ प्रियहरू। यदि कोही ख्रीष्टमा हुनुहुन्न भने केवल तपाईँको पाप ख्रीष्ट येशूको रगतमा मात्रै क्षमा छ। ढिला नगर्नुहोस्, ख्रीष्टमा विश्वास गर्नुहोस् र आफ्नो पापको पश्चाताप गर्नुहोस्, किनभने उहाँ मात्रै परमेश्वरसँग मिलन गराउनु हुने एउटा मध्यस्थकर्ता हुनुहुन्छ। यदि कोही ख्रीष्टमा हुनुहुन्छ तर गलत परामर्श सुन्दै हुनुहुन्छ या गलत बाटोलाई सम्हाल्नु भएको छ अथवा ख्रिस्टलाई सुन्नु भएको छैन, अरू कुराहरूलाई सुन्नु भएको छ भने समय अहिले नै हो कि ख्रिस्टमा फर्किनको निम्ति। ख्रिस्टमा फर्किनुहोस्, पिता परमेश्वरलाई सुन्नुहोस्, बुद्धि प्राप्त गर्नुहोस् र यी सबै कुराले परमेश्वरको मार्ग अनि परमेश्वरको डर र परमेश्वरको भयमा हिँड्नलाई सहायता गर्दछ, ताकि ख्रिस्ट नै बुद्धि हुनुहुन्छ र जब हामीमा ख्रिस्ट हुनुहुन्छ उहाँले नै बुद्धिमा हिँड्नलाई र परमेश्वरको डर अनि भयमा हिँड्नको निम्ति र धार्मिकताको मार्गमा हिँड्नको निम्ति उहाँले नै सहायता गर्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।